मेन समस्या के छ हजुर, ऊ त त्यो भारतबाट त्यो सामान ल्याउनु दिँदैन, त्यहाँ सस्तो अलि पाउँछ, पाइरहेको थियो।
दिँदैन अहिले।
अब यहाँ चाहिँ पसलहरू छ तर महँगो भरिरहेछ, 25-30% त्यो बट्टा पर्सेन्ट लिएर अनि हामीलाई सामान दिन्छ। जो हामी फाइदा जो गर्छौँ त्यो साउले लिइलिन्छ। मेन कुरो हो त्यो हो।
गिरिज, एउटा कुरा भन्नुहोस्, भारतबाट सामान गौशालामा आउँछ कि आउँदैन?
आउनु त आउँछ।
त्यो सामान कसरी आउँछ त्यो?
अब ठुलो ठुलो व्यापारीले महिनवारी गरेछ त्यो प्रशासनलाई, अनि उनीहरू पास गरिरहेछ, राति रातिको पास गर्छ नि।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी गौशाला बजारमा उपस्थित भएका छौँ। केही दिन पहिला गौशाला बजार व्यवस्थित भएका थिए। प्रत्येक बजारको यताउता गरिएको थियो। त्यसमध्ये एउटा सानो व्यापारी, सबभन्दा कम पुँजीको व्यापार भनेको कस्मेटिक व्यापार हो, जो खुद्रालाई भनिन्छ। वास्तवमा कस्मेटिक बजारलाई बदल्दा कति प्रभाव परेका छन्, कति असर परेका छन् यहाँका व्यवसाय गर्नेहरूलाई, वास्तवमा त्यस सम्बन्धमा केही व्यक्ति पनि हुनुहुन्छ, केही व्यापारी पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
श्री नागेश्वर गिरी।
नागेश्वर गिरीजी, तपाईँ कस्मेटिक व्यापारी हुनुहुन्छ।
जी हजुर।
यो बजार र यो बजारमा के फरक पाउनुभयो तपाईँहरूले?
अब यो 2 महिनाको अन्दरमा सर हाम्रो करिब 40,000 रुपियाँको क्षतिपूर्ति भएको छ। कहिले बोनी हुन्छ कहिले हुँदैन।
त्यो बजारमा तपाईँको अधिक बिक्रीबट्टा हुन्थ्यो, यो बजारमा अलिक कम भएको।
हुन्थ्यो, कम भयो।
अब यो बजारलाई त व्यवस्थित गर्नुपर्ने छ। अहिले व्यवस्थित हुन गइरहेको छ।
गर्नुपर्ने। हजुर।
धेरै स्कार्सिटी पनि थियो, धेरै व्यापारीहरूले पनि क्लेम गरेका थिए र ग्रामीण भेगका व्यक्तिहरू पनि क्लेम गरेका थिए। बजार धेरै भिड भइसकेका छन्, फेरि यसमा चोरी चपाटी पनि हुन गइरहेको छ, आवत जावतमा पनि निकै समस्या भइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारले यसलाई बदलिएको छ, ठाउँ मात्र बदलिएको छ। अब यसलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर के गर्नुपर्ने गौशाला नगरपालिकाले?
यसमा सर हामीलाई ढलान चाहियो र प्रत्येक पसलवालालाई 6-6 हात नापी गरेर पसल वितरण गर्नु पर्यो। ढलान चाहियो र
तपाईँ यो मनिहारा पसल जुन भन्छ कस्मेटिक, तपाईँ कतिजना हुनुहुन्छ व्यापार गर्नेहरू?
कस्मेटिक। 120 जना।
120 जना यहाँ अहिले जो 120 जना, 120 जनामा कति कति धुर पर्छ तपाईँलाई, कति कति हात दिनुपर्ने हो तब मिलिहाल्छ तपाईँलाई?
जी। अहिले सब 120 जना। 6-6 हात
6-6 हात दिँदाखेरि मिलिहाल्छ।
मिलिहाल्छ पसल।
अहिले त्यस्तो गरेको छ कि छैन? यो गरेको छैन।
छैन, गरेको छैन।
अब यस सम्बन्धमा हाम्रा स्थानीय सरकार पनि हुनुहुन्छ, हाम्रो गौशाला नगरपालिका वार्ड नम्बरका वडा अध्यक्ष पनि हुनुहुन्छ। यो कुराहरू, यो समस्याहरू उहाँसँग राख्नु भएको छ तपाईँहरूले?
हजुर। राख्नु भएको थियो तर उहाँले वास्ता गरेन, कुनै वास्ता गरेन।
कुनै वास्ता गरेन। कहाँ कहाँ तपाईँले यो समस्या राख्नुभयो? तपाईँले यो गुनासो कहाँ कहाँ गर्नुभयो तपाईँले?
गुनासो मैले गरेको त्यहाँ 3 पटक 4 पटक बैठक भएको जल्फा माईको मन्दिरमा, त्यहाँ हामी गुनासो गरेको, त्यो प्रस्ताव राखेको, अनि उहाँहरूले भनिरहेछ कि ठिकै छ, म व्यवस्थित गरिदिन्छु, तर बिस्तारै बिस्तारै हुन्छ।
यो एक महिना पहिला यो बजार सारिएको छ।
हजुर।
एक महिनामा तपाईँको 3-4 चोटि तपाईँले क्लेम गरिसक्नु भएको छ।
गरिछ।
मलाई कहीँ न कहीँ हामी 130-20 जना हुनुहुन्छ तपाईँहरू, कहीँ व्यवस्थित गरिदिनु पर्ने हो।
हजुर।
तर तपाईँले पटक पटक गुनासो गर्दाखेरि व्यवस्थित भएको छैन। तपाईँले गुनासो गरिराख्दाखेरि बजार अहिले तपाईँको बिक्रीबाट जस्तै तपाईँले अगाडि भन्नुभयो 40,000 रुपियाँ यो महिनामा हामीलाई लस भएको छ, क्षतिपूर्ति भएको छ।
क्षतिपूर्ति लस भएको छ। हजुर हजुर हजुर।
अब तपाईँको पुँजी त पक्कै तपाईँले लोन लिनुभएको होला, कहीँ साथी लिनुभएको होला।
लोन लिनुभयो। हजुर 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 हजुर।
अहिले बजार चलिरहेको छैन।
चलेको राखेको।
अब गौशाला नगरपालिकालाई पनि भन्नुभएको छ तपाईँले, भन्नुभएको छ गौशाला नगरपालिकालाई?
हजुर हजुर। होइन, भन्नु त्यो नगरपालिकाले भनेको छैन।
नगर प्रहरी पनि आउनुहुन्छ कहिले काहीँ कि आउनुहुन्न?
नगर प्रहरी आउनु आउँछ तर हो हपट गरिदिन्छ, लखारेर पठाइदिन्छ बनियालाई, के व्यवस्थित मिलाउनु त्यसको तरिका छैन।
तपाईँहरूको गुनासोहरू सुन्नुहुन्न। अब यसलाई व्यवस्थित गर्नुपर्छ। तपाईँले 6-6 हात दिँदाखेरि राम्रो हुन्छ।
हजुर हजुर
यसमा ढलान PCR गरिदियो भने राम्रो हुन्छ।
हजुर हजुर हजुर
जो अहिले छतहरू जुन छ यसले होइन, त्यो टाढाहरू अहिले छत विच्छेद भइसकेका छन्।
हजुर हजुर। यो भच्काएर अनि त्यो सेटर लगाइदियो भने र नापी गरेर 6-6 हात सेटर बनाइदियो भने बनियालाई सजिलो हुन्छ। महिनावारी सालियाना गरिदियो भने बनियाले सुविधा हुन्छ। हजुर
गिरिजी, एउटा कुरा फेरि अहिले प्रश्न एउटा नयाँ उब्जिएको छ हाम्रो यो गौशाला बजारमा, के भनेर अहिले जुन तपाईँले पहिला बजार गर्नुहुन्थ्यो त्यो गौशाला नगरपालिकाको अन्दरमा हुन्छ।
हजुर हजुर हजुर
अहिले जुन तपाईँले बजार गरिराख्नु भएको छ यो निगौल गाई गौशालामा पर्छ।
हजुर। गाईको।
यो निगौल गाई गौशालाको केही कुनै प्रतिनिधिले तपाईँसँग भेटघाट गर्नुभएको छ?
हजुर हजुर। छैन, भेटभाट गरेको। नाउँ दर्ता गरेर भनिरहेको थियो कि उहाँहरूले नाउँ दर्ता गर्छु, अहिलेसम्म नाम दर्ता छैन गर्नुभएको।
कसले भनेको त तपाईँ नाउँ दर्ता गर्नुपर्छ भनेर?
उहाँको गाई गौशालाको म्यानेजरले भनिरहेको थियो। अब कुन चाहिँ म्यानेजर छ हामी चिन्दैन।
तर निगौल गाई गौशाला कुनै कर्मचारीले तपाईँलाई आएर भन्नुभएको छ निगौल गाई गौशालामा यो तपाईँ दर्ता गराउनुहोस् पसलहरू?
हजुर, भनेको थियो।
अरू के के भन्नुभयो तपाईँहरूले?
होइन, म थिएन, अरू मान्छेले यहाँको बनियाहरू थियो नि, सुनेको भए सुन्नु मैले सुनेको।
सुन्नुभएको छ तपाईँले। यसको मतलब साफ छ, यदि तपाईँहरूले निगौल गाई गौशालामा दर्ता गराउनुहुन्न भने यो तपाईँको यो अब यो जग्गा गौशाला नगरपालिकामा मातहतमा रहेन।
हजुर हजुर
अब यसको बट्टी, यसको ठिकापट्टा सबै निगौल गाई गौशालाले लिन्छ र दिन्छ, तपाईँहरू पनि दिन्छ।
हजुर लिन्छ, दिन्छ, हजुर दिन्छ।
निगौल गाई गौशालालाई केही कुरा तपाईँले भन्नुभएको छ? अब छैन।
छैन भने, छैन भने।
यदि यो बट्टी निगौल गाई गौशालाको अगाडि जान्छ भने होइन, यदि लिन्छ भने बट्टी उहाँहरू, यो गुनासो त नगरपालिकालाई गर्नु पनि पर्दैन।
हजुर पर्दैन।
यो गुनासो तपाईँलाई त निगौल गाई गौशालालाई गर्नुपर्छ।
हजुर हजुर।
अब निगौल गाई गौशालाको केही कुरा सोच्नु भएको छ, निगौल गाई गौशालाले यो गरिदियो भए राम्रो हुन्छ भनेर?
त्यो छ भन्नु, मैले भने त्यो हामी प्रस्ताव राखेको उहाँलाई पनि होइन, यो ठेकेदारलाई त ठेकेदारले भन्छ कि व्यवस्थित गर्छु रे।
होइन गिरिजी, अब दुईटा प्रश्न मैले सुरुमा पनि अब दुईटा प्रश्न आइसकेका छन्।
हजुर
यो निगौल गाई गौशालामा अहिले जुन तपाईँ पसल थापेर बस्नु भएको छ, हिजो यस्तै यसको काउन्ट भयो, नापी नक्सा भयो, 2 बिघा 19 कट्ठा यो जग्गा छ।
हजुर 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 भयो। ए
गौशाला नगरपालिकाले पहिला यसको आम्दानी स्रोत जति थियो गौशाला नगरपालिकाले लिँदै थियो, तर गौशाला नगरपालिका र निगौल गाई गौशालाको बिचमा विवाद भएको छ।
हजुर हजुर विवाद। हजुर
त्यो विवादको पनि मुद्दा चलिरहेको छ उच्च अदालतमा, अहिले फैसला पनि भएको छैन पुरा।
हजुर हजुर
तर अब निगौल गाई गौशालाले अस्ति पनि उहाँको हाकिमले मलाई अन्तर्वार्तामा भन्नुभएको छ, जो जति पहिला रकम छ यसको बाँकी सबै तिर्नुपर्छ, तब मात्र म यो निगौल गाई गौशालाको यो जग्गा नगरपालिकालाई दिन्छु।
हजुर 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 हजुर
यदि दिँदैन भने आगामी सालमा योबाट जति आम्दानी हुन्छ, जति ठिकापट्टा हुन्छ, सबै हामी आफ्नो नियन्त्रणमा अर्थात् निगौल गाई गौशालाको नियन्त्रणमा हुन्छ।
हजुर हजुर हजुर
तब तपाईँहरूलाई त अब निगौल गौशालासँग कुरा गर्नुपर्छ।
हजुर हजुर
तर तपाईँहरूको यो बिक्रीबाट अहिले कम भएको छ, नोक्सानी भएको छ तपाईँलाई।
हजुर कम छ।
अब यो नोक्सानी किन भएको छ, यसबाट तपाईँ पीडित पनि हुन्छ, एउटा कुरा दुखित पनि हुनुहुन्छ, एउटा खुसीको पनि कुरा हुन्छ।
धेरै नोक्सान पेट पनि। हजुर हजुर
अब तपाईँको व्यापार चलेन, दुखित हुनुभयो, लस भयो, तर एउटा यस कुरामा पनि तपाईँलाई खुसी हुनुपर्छ, किनभने हाम्रो गौशाला नगरपालिका पहिले जस्तो अब रहेन, अब उसलाई विस्तार गर्दैछ।
हजुर दुःख सुन्नु धेरै लस हो। हजुर हजुर
यहाँ सौन्दर्यकरणको कुरा हाम्रो नगर प्रमुख पनि गर्नुहुन्छ, हाम्रो यहाँका जनप्रतिनिधिहरू पनि गर्नुहुन्छ।
हजुर गर्नु।
र यो प्रदेश के अरे यसबाट तपाईँले अहिले विजय हुनुभएका छ जनप्रतिनिधिहरू, प्रतिनिधि सभाको, उहाँले पनि सौन्दर्य कुरा गर्नुहुन्छ।
हजुर
यो त राम्रो पक्ष हो त।
हजुर हजुर राम्रो पक्ष छ। तर अहिले हामीलाई एकचोटि भनेको नि प्रतिनिधिलाई, त्यो भन्छ अङ्कल हुन्छ बिस्तारै बिस्तारै हुन्छ, अहिले त तुरन्तै कहाँ हुन्छ, बजेट निस्केपछि नै हुन्छ नि।
अब त नेपाल सरकारको बजेटै आउँछ जेठ असारमा, यो त आजदेखिको बानी होइन यहाँको, यो त सधैँदेखि त्यस्तै नियम आइरहेको।
हजुर परम्पराको बानी नै छ त्यो।
तर यो अहिले तपाईँको यो लटकेना बजार छ, अहिले सिँगार पेटारको बजार छ, अहिले तपाईँहरूको 40,000 रुपियाँ तपाईँको लस भइसकेको छ।
हजुर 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 हजुर
अब यो बजारलाई अरू योभन्दा अझै जस्तै तपाईँले भन्नुभएको त मलाई यो माछा बजारहरू, यो भट्टीहरूलाई सार दिनुपर्छ भनेर, यो कहाँ साह्रै राम्रो हुन्छ?
हजुर साथ दिनुपर्छ। हजुर त्यो पुलानिर त्यो गाईगौशालाको जग्गा छैन, यहाँ पुलानिर सार्दैन एक बाइक छैन।
यो तपाईँको यो भट्टी जुन छ,
हजुर
दर्शकले तपाईँ यता हेर्न सक्नुहुन्छ, उतातिर जो भट्टी छ त्यो भट्टीलाई तपाईँको अरू दक्षिण सार्न उनीहरूले भनिराख्नु भएको छ।
हजुर हजुर
वास्तवमा यहाँबाट आउँदाखेरि धेरै दिदी महिला बहिनीहरू पनि यस बजारमा आउनुहुन्छ। उता रक्सीको बजार छ, मासुको बजार छ, जस कारणले उहाँहरूलाई पनि अलि नराम्रो जस्तो लाग्न सक्छ।
लाग्नु।
जस कारणले यहाँले भनिराख्नु भएको छ यो बजारलाई उता सार्दै भए राम्रो हुन्छ।
हजुर हजुर
अब गिरिजी
दुसम दन्त हो जानु। हजुर ठिकै कुरो छ। हजुर
तपाईँलाई यो गौशाला बजार, विगतको बजार, अहिलेको बजारमा के फरक पाउनुभयो तपाईँ? यो 25-30 वर्ष पहिला यो बजार कस्तो थियो र अहिले यो बजार कस्तो छ त?
खत्तम छ हजुर, छैन जान छैन, व्यापारमा केही लसी लज्जतै छैन।
अहिले त हाम्रो सीमाना नाका पुरा बन्द भइसकेका छन्, सीमानाका पुरा सशस्त्र भनिरहेको छ, नेपाल प्रहरीले भनिरहेको छ, हामी पुरा टाइट गरिदिएको छ, एउटा पनि सरसामान आइरहेको छैन, आइरहेको छन्।
हजुर हजुर, आइरहेको छैन,
अब यहाँलाई त बिक्री बढ्ने थियो, तपाईँ भन्नुहुन्छ हामीलाई लस लागिरहेको छ, त फेरि ग्राहक गयो कहाँ?
बढ्ने थियो। लस, हजुर, लस गइरहेछ हाम्रो। अब मेन समस्या के छ हजुर, ऊ त त्यो भारतबाट त्यो सामान ल्याउनु दिँदैन, त्यहाँ सस्तो अलि पाउँछ, पाइरहेको थियो।
दिँदैन अहिले।
अब यहाँ चाहिँ पसलहरू छ तर महँगो भरिरहेछ, 25-30% त्यो बट्टा पर्सेन्ट लिएर अनि हामीलाई सामान दिन्छ। जो हामी फाइदा जो गर्छौँ त्यो साउले लिइलिन्छ। मेन कुरो हो त्यो हो।
गिरिज, एउटा कुरा भन्नुहोस्, भारतबाट सामान गौशालामा आउँछ कि आउँदैन?
आउनु त आउँछ,
त्यो सामान कसरी आउँछ त्यो?
अब ठुलो ठुलो व्यापारीले महिनवारी गरेछ त्यो प्रशासनलाई, अनि उनीहरू पास गरिरहेछ, राति रातिको पास गर्छ नि।
तपाईँहरू सानो व्यापारी, तपाईँहरूलाई जान अप्ठ्यारो हुन्छ त्यहाँ, होइन?
हजुर हजुर हजुर
धेरै ठाउँमा प्रहरी प्रशासन छ हाम्रो, होइन?
हजुर हजुर,
हाम्रो यो 12-13 किलोमिटरको बिचमा 4वटा 5वटा सेन्टर छ, प्रहरी छ, सबै ठाउँमा छ।
सेन्टर छ, हजुर
अब तपाईँहरूलाई लान अप्ठ्यारो हुन्छ अथवा लान दिँदैन।
हजुर, दिँदैन।
यदि लानुहुन्छ भने तपाईँलाई भन्सार बुझाउनु पर्छ, राजस्व बुझाउनु पर्छ, ल्याउनुहुन्छ।
हजुर हजुर हजुर,
तर ठुल्ठुलो व्यापारीलाई त्यस्तो पनि गर्दैन, ठुल्ठुलो व्यापारीहरू यहाँ राजस्व बुझाएर ल्याउँदैन,
गर्दैन। ल्याउँछ, ल्याउनु त ल्याउँछ, तर त्यो कुत्ताहरूको त्यो दिँदैन कौडा। डाइरेक्ट त्यो भैँसपट्टिसित कुरा गरेर महिनवारी गरिन्छ अनि राति रातिको पास गर्छ।
जस कारणले गर्दाखेरि तपाईँलाई ल्याउन ल्याउँछ, तर तपाईँलाई 25-30% तपाईँ गौशालामा लिनुहुन्छ। यसको मतलब अब गौशालामा जुन कस्मेटिकको जुन होलसेल पसलहरू छ यहाँ, उहाँसँग लिनुहुन्छ।
हजुर, होलसेल पसल, हजुर हजुर हजुर,
अझ तपाईँ पहिला भारतमा जाँदाखेरि 25% डिस्काउन्ट हुन्थ्यो, 25% सस्तो थियो, तर अहिले 25% बढी तिरेर ल्याउनुहुन्छ, जस कारणले गर्दाखेरि उहाँहरू सस्तोमा बेचिराख्नु भएको छ।
हुन्थ्यो, सस्तो थियो, महँगो। हजुर हजुर,
तपाईँ 25% तिर्दाखेरि पनि महँगो भइरहेको छ ग्राहकहरूलाई।
महँगो भइरहेछ, महँगो भइरहेछ हजुर।
अब एउटा अहिले नयाँ नियम आइरहेको छ, अहिले जति गौशालामा जति व्यापार अहिले गर्नुहुन्छ नि अब गौशालामा, त्यो सबैलाई तपाईँको आफ्नो जो बिक्री मूल्य हुन्छ सबैलाई पसलको गाडी टाँस्नुपर्छ तपाईँहरूलाई।
हजुर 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 हजुर,
अब छ जानकारी यसको बारेमा?
छैन, त्यो पट्टा बनाउनु पर्छ।
पट्टा बनाउनु पर्छ तपाईँहरूलाई।
ए
गौशालामा जति, गौशालामा होइन अधिराजभरिमा जति व्यापारीहरू हुनुहुन्छ अब सबैलाई आफ्नो पट्टामा यो जति तपाईँको आइटम छ प्रत्येक आइटमको तपाईँको लिस्ट बनाउनु पर्छ।
हजुर जी, प्रत्येक आइटमको लिस्ट बनाउनु पर्छ, फलानु सामानको यति रेट।
त्यसको एउटा कारण के छ, तपाईँको मूल्य दर एउटा हुन्छ, व्यापारिकहरूमा पनि तपाईँको यो चढाउतरी पनि हुँदैन, मूल्य एउटा हुन्छ।
हजुर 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 हजुर,
कुनै व्यापारी कुनै तपाईँको ग्राहकबाट ठगाउँदैन त्यसमा।
ठगाउँदैन त्यसमा।
जसरी तपाईँ एउटा अलताको तपाईँ 10 रुपियाँ लिनुहुन्छ भने अरू ठाउँमा 8 रुपियाँमा भेट्छ, अरू ठाउँमा 20मा पनि भेट्छ, तर मूल्य तपाईँले टाङ्गिदिनु भए पनि त्यो सबै ठाउँमा 10 रुपियाँमा भेट्छ,
हजुर, 10, हजुर हजुर, भेट्छ। हजुर हजुर, 10 रुपियाँ भेट्छ, जेनरल रेट भइहाल्छ, जेनरल रेट भइहाल्छ।
जेनरेट भइहाल्छ। यो सरकारको, यो अहिले बालन सरकारको यो नयाँ नियम आउँदैछ र धेरै ठाउँमा यो अनुगमन पनि भइरहेको छ।
हजुर हजुर,
अब यसले गर्दाखेरि तपाईँको व्यापारमा कति प्रभाव पर्छ?
धेरै प्रभाव परिरहेको छ अहिले, धेरै प्रभाव छ। त्यो पट्टा
होइन, यो नयाँ नियम आइसकेपछि ठिक हुन्छ।
एकदम ठिक हुन्छ हजुर, ठिक हुन्छ, कसैले केही ठग्नु पाइँदैन। अनि ग्राहक पनि आउँदाखेरि त्यसो पट्टा रेट लेखेको तोकेको रहन्छ, त्यो पट्टा रेट अनुसार त्यो पैसा दिन्छ, खुसी भएर बिदा हुन्छ पसलबाट।
यसको मतलब बालन सरकारले जुन अहिले नियम कानुन ल्याइरहेको छ त्यसको तपाईँ समर्थन गर्नुहुन्छ?
हजुर हजुर हजुर, समर्थन गर्छ।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभयो, यहाँका व्यापारी हुन्छ, मनिहारा पसलका एउटा सानो व्यापारी हुन्छ, तर व्यापार अहिले उहाँहरूलाई अलि लस भइरहेको छ।
हजुर, ल सर।
किनभने पहिला विगतमा तपाईँको बिच बजारमा हुनुहुन्थ्यो, अहिले छेउमा अहिले हाम्रो निगौर गाई गौशाला अर्थात् जल्पा मन्दिरभन्दा उत्तर एउटा खाली जग्गा थियो, टाढा थियो, त्यसको बिचमा उहाँले थापेर बिक्री गरिराख्नु भएको छ।
हजुर हजुर
तर व्यापारमा लस भइरहेको छ।
हजुर
तर व्यापारमा लस भए तापनि गौशाला, राम्रो गौशाला, हाम्रो गौशाला र जुन नारा थियो हाम्रो पूर्व मेयरज्यूको, त्यो नारालाई सफल भएर उहाँ पनि देख्न चाहनुहुन्छ।
हजुर,
गौशाला यस्तो नरहोस्, 25-30 वर्ष जो जति पहिला थियो त्योभन्दा पनि अघि बढेर गौशाला राम्रो बन्न सकोस्, उहाँले शुभकामना पनि दिनुभएको छ।
हजुर हजुर।
हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।